सौर्यं सौरमचन्द्रोश्च पदवी समङ्गलं मङ्गल सद्बुद्धिश्च बुधश्च गुरुश्च गुरुतां शुक्रं सुखं संसनि राहुर्बाहुबलं करोति विपुलं केतुकुलस्योन्नति नित्य प्रीतिकरा भवन्तु भवतां सर्वे प्रसन्ना ग्रहा। तपाईहरूका सबै ग्रहहरू प्रसन्न भएर तपाईहरूलाई सद्मार्ग प्रदान गरून्। हाम्रो YouTube channel astrology science यानि ज्योतिष विज्ञानमा म ठाकुर प्रसाद त्रिपाठीको तर्फबाट यहाँहरूलाई सादर नमस्कार। आदरणीय दर्शकवृन्द, सदा झैँ हामीले आजको यो एपिसोडमा पनि, आजको व्यवसायमा पनि तपाईँको श्रावण महिनाको दोस्रो हप्ता कसरी बित्दैछ, तपाईँका ग्रहहरू के गर्दैछन्, ग्रहले के प्रभाव पार्दैछ राशिगत हिसाबमा भनेर हामीले साप्ताहिक राशिफल लिएर आएका छौँ। हाम्रो यो मेहनतको लागि यहाँले पक्कै पनि लाइक सब्सक्राइब गर्नुहुनेछ। आउनुहोस् आजको कार्यक्रमतिर लागौँ। यो हप्ता मेष राशिका लागि कसरी चल्दैछ त? मेष राशिका लागि मिठा मिठा खानेकुरा खान पाइने भयो, सुरुमै लिन पाइने भयो। नयाँ मित्र उहाँलाई भेट्न आउँदै हुनुहुन्छ अथवा मित्र मिलनको योग बन्यो त उहाँको इन्कम आय स्रोतमा अलि कम देखियो र उहाँलाई यता यी राम्रा पक्ष हुँदै जाँदा उहाँलाई अलिकति विरोधी पक्ष सक्रिय हुने अवस्था छ, त्यसमा सजग रहनु पर्यो। वृष राशिको लागि सामान्यतया यो हप्ता मध्यम स्तरले चलिरहेको छ। तपाईको आय आर्जनमा नयाँ आयाम थपिने अवस्था देखिएको छ। तपाईलाई भ्रातास्थान दाजुभाइबाट सहयोग प्राप्त हुने अवस्था देखिएको छ भने मिथुन राशिको लागि फरक विपरीत लिङ्गीबाट फाइदा हुने, मित्र मिलन हुने, पुरानो धन आउन सक्ने र पुरातनी वस्तुहरूबाट फाइदा हुने, पुरातात्विक विषयवस्तुहरूबाट फाइदा हुने समय आइरहेको छ। तपाईलाई स्वास्थ्यमा भने त्यति साथ दिइरहेको छैन। मिथुन राशिका जातकहरू यो दोस्रो हप्तामा अलिकति सजग स्वास्थ्यको विषयमा रहनु पर्ला। कर्कट राशिका व्यक्तिहरूको लागि प्रशस्तै आय आर्जनका कामहरूमा पनि अलिकति यो हप्ता सपोर्ट भएर आइरहेको छ। अलिकति विद्यास्थानमा तपाईँको खराब छ। कर्कट राशिका विद्यार्थीहरू अथवा कर्कट राशिको लागि अल्छीपनले डेरा जमाइसक्यो, त्यसलाई चिर्न पर्ने अवस्था देखियो। तर तपाईँको बिल्कुल यो दोस्रो हप्ता एकदम धेरै तनावपूर्ण तरिकाले तपाईँ सफलता हुँदै हुनुहुन्छ। बहुत धेरै मेहनत र रसाकसी साथ तपाईँ मेहनतमा लाग्नुहुन्छ र तपाईँलाई नोकरी गर्ने व्यक्तिहरूको लागि, जागिर गर्ने व्यक्तिहरूको लागि हाकिम पक्ष राम्रो देखियो र सन्तति पक्षबाट पनि फाइदा देखियो कर्कट राशिको लागि। सिंह राशिको लागि, सिंह राशिको तपाईँको लागि राम्रो छ। यो बेला गीत गुणगान गाउने, मनमनै गाउने कुरा आइराख्यो अथवा मनमै तपाईँलाई साङ्गीतिक एकदम आनन्दमय आउँदैछ र तपाईँ मिठा मिठा खानेकुरा, नयाँ नयाँ भोजनहरू पनि प्राप्त गर्ने अवस्था आइरहेको छ। यो बेला तपाईँलाई यो सिंह राशिको लागि आयको लागि त्यति धेरै राम्रो देखिरहेको छैन। आय अलि आयभन्दा व्यय खर्च धेरै छ। कन्या राशिको लागि तनाव धेरै दौडधुप गर्नुपर्ने अवस्था आयो। खानपिनमा ख्याल राख्नुहोला। त्यस्तो बेला साझेदारीको काम यो दोस्रो हप्तामा भाग नलिनुहोला। तुला राशिको व्यक्तिको लागि नयाँ व्यापारबाट फाइदा हुने भयो, तरल पदार्थको व्यापारबाट अरू राम्रो फाइदा हुने भयो, यात्रा स्थानमा तपाईँको राम्रो हुने भयो। तर तपाईँलाई यतिखेर मित्रले डुबाउने अवस्था देखिन्छ, कसै लगेको धन दिँदै छैनन्। यो हप्ता दोस्रो हप्ता सजग रहनुहोला। बिछा राशिको लागि समग्रमा यो दोस्रो हप्ता राम्रो छ। उहाँलाई यो जमिन कारक भनेर आएको छ। जमिन किन्न अथवा जमिनबाट फाइदा हुने अवस्था आयो। यो बेलामा साझेदारी काम गर्यो भने पनि फाइदा हुँदैछ र तपाईले नयाँ मित्र र पुरानो साथीसित वृश्चिक राशिकाले भेट गर्दै हुनुहुन्छ भने धन राशिकालाई दुविधायुक्त समय चलेर आयो। त्यो गरौँ यो गरौँ भन्ने एउटै निश्चितमा जानुहोला। तपाईँलाई दुविधा दुईटा विचारले द्वन्द्व गर्दै द्वन्द्व गर्दैछ, द्वन्द्वमा तपाईँको समय बित्दैछ। धनराशिका व्यक्तिहरू यतिखेर पढ्नेमा पनि यो हप्ता अलि आलस्यपन देखा परेको छ। नोकरीका लागि पनि हाकिम त्यति राम्रो देखिएका छैन र तपाईँको स्टाफमा पनि अलिकति टसल पर्न सक्छ भने मकर राशिका व्यक्तिको लागि धन आर्जनमा बहुत राम्रो धन सञ्चय गर्न सक्ने र धनमा यो हप्ता प्लसमा जान सक्ने अवस्था देखा परेको छ। त तपाईँ विपरीत लिङ्गीबाट अलिकति सजग रहन पर्ला। तपाईँलाई त्योबाट धोका हुन सक्छ। पुरुष भए महिला, महिला भए पुरुषबाट धोका रहन सक्छ। कुम्भ राशिका व्यक्तिहरूको लागि अहिले चन्द्रमान तपाईँको राशिमा भएको हुनाले यात्राको प्रबल पक्ष देखिएर आयो, तर निर्णय लिन तपाईँ सक्दै हुनुहुन्न। तपाईँलाई मित्र मिलन हुँदैछ र तपाईँको आय राम्रै हो, तर व्ययभाव निष्क्रिय भएर बसेको छ। त्यसैले तपाईँको यो हप्ता छुच्चो भएको कारणले निष्क्रिय भएको व्ययभाव तपाईँको कारक बनेर यो हप्ता सञ्चय हुने देखिएको छ भने यही बेला हो तपाईँको यो दोस्रो हप्तामा श्रावणको पशु चौपाईबाट क्रय बिक्री गर्नु छ भने यही बेला गर्दा राम्रो रहनेछ। र मीन राशिका जातकहरूको लागि यो समय राम्रो मान्न सकिन्छ। त तपाईँलाई मित्र मिलनको योग देखा पर्यो। खानपिनमा बहुत राजसी खानपान प्राप्त हुने भयो, मित्र मिलन हुने भयो र तर दाम्पत्य जीवनमा र प्रेम प्रेमिकामा कता कता बिछोड हुने जस्तो र तनावयुक्त बेला चल्ने भयो। यी कुराहरूलाई ख्याल गर्दै तपाईँहरूका सामान्यतया हामीले गोचरका कुरा बताएका हौँ। यो राम्रोसँग हेर्न तपाईँको कुण्डलीमा, तपाईँको चिनामा योग्य ज्योतिषीसँग हरेक परामर्श लिएर तपाईँहरूले यी खराब ग्रहलाई पनि तान्त्रिक, वैदिक अथवा सानातिना कामहरू गर्नाले पनि तपाईँ त्योबाट फेरि ठुलो घटनाबाट जोगिन सक्नुहुन्छ। राम्रो ज्योतिषको सल्लाह लिनुहोला। हाम्रो युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। अन्त्यमा तपाईँहरूको श्रावण महिनाको यो सप्ताह सुख रहोस्। हस्, नमस्कार।